नमस्कार तपाईहरुलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ पुरा कुत्रुकै भइसके। के भन्दा चाहिँ यहाँ अदुवाबारी होइन, अदुवा रोप्ने कि योपालि। अनि सरकारले पनि दिएको थियो 1.5 मन जस्तो, त्यहाँदेखि आफ्नोमा पनि थियो 5 मन जस्तो, सबै रोपेको थियो कि। यहाँ हाम्रो चाहिँ अब बारी कम्ती छ होइन, अन्त अर्काको खेत मिलाएर चाहिँ कुदमा मिलाएर चाहिँ हो रोपिदिएको नि। योपालि चाहिँ रोपिदिनु पऱ्यो भनेको कतिको फल्छ कोनि, मल बोकेको झन्डै मर्यो, एकपल्टमा खुत्रुकै भयो। भर्खर मल डङ्किराङ बोकाइछ, यो अस्ति जोत्न लगाएको होइन, यो साइड साइडको नि सबै उखाल्नु पऱ्यो। आज चाहिँ मल बोकाइछ, तर एकैपल्ट खुत्रुकै भयो, बानी हराएछ। ए मल चाहिँ यति बोक्नु पर्दछ, यतापट्टि मलकै डर लाग्दैछ है मलको यो। यहीँ बुबाले हालिरहनु भएको छ, मेरो फेरि बोकाइयो। भारी चाहिँ बोकाइ यस्तो हुँदैछ मल हो। तपाईँहरू सोच्नुहुन्छ होला कम्ती बोक्यो भनेर, खुट्टा दुखेर चाहिँ मर्ने बेला भइसक्यो, बानी हराएछ नि। पहिला पहिला बोकिन्थ्यो हो, उयसमा चाहिँ खतरा बोकिन्थ्यो, बलुवाहरू सबै बोकेको। तर अब अहिले चाहिँ त्यस्तै भने त 7-8 वर्षमा मल बोक्दैछु, 8 वर्षमा मल बोक्दैछु। भारी हेर्नु यस्तै छ। भोलि चाहिँ ड्युटी जान सक्दिनँ होला हौ भोलि। आज मल बोकेर खुत्रुकै बानी छैन हो। यो सेकेन्ड राउन्ड हो, सेकेन्ड राउन्डमै खुत्रुकै भइसके, टाढा पऱ्यो नि। घोप्टाउनु चाहिँ यता पर्ने हुन्छ। यो चाहिँ हाम्रो गाई है, उता जा। यसले पनि दुध चाहिँ दामी दिन्छ, 4 लिटर जस्तो दिन्छ, 4-5 लिटर। होलिस्टाइन होइन र नि। हेत्तेरी अप्ठ्यारो बनायो त, नभएकै यो फेरि लात हान्छ कि डरसरी कि डरसरी हुन्छ नि। यहाँ घोप्टाउनु पर्ने यो अघिको सेकेन्ड राउन्ड, यहाँ सेकेन्ड चाहिँ सेकेन्ड राउन्ड घोप्टाइयो, खुत्रुकै भयो हत्तु। सिएम साहबले भन्नुहुन्थ्यो कि एक हप्ता काम गरेर एक दिन चाहिँ बारीमा जानु भन्नुहुन्थ्यो होइन। मैले पनि त्यही गरेको, तर 2 खेप मल ल्याउँदै पुरै गले जस्तो भयो त हौ। काम गर्न साह्रो रहेछ बारीमा, तर काम गऱ्यो भने चाहिँ राम्रै साथी हो। के भन्नुहुन्छ तपाईँहरू, कमेन्ट गरेर भन्नुहोस् है। ए म चाहिँ यहाँ मल चाहिँ यस्तो पारामा निकाल्दैछु साथी हो। यो चाहिँ थर्ड राउन्ड हो कि, हालत पत्ला भयो चाहिँ हिँड्न पनि साह्रो पर्ला जस्तो हुँदैछ। हत्तु ए ल्याएको 4पल्ट ल्याएको कि आमामा खुत्रुकै। अब के गर्नु, अदुवा रोप्ने भइहाल्यो हो। अन्त आजकल चाहिँ अब के भन्नु नि, खेतालै पाउँदैन हो, खेतालै पाउँदैन। अन्त के गर्नु, आफै बोक्दैको नि सन्डे छुट्टी नै हो भनेर। तर 4 खेपमै सुत्नु जस्तो भयो नि हेत्तेरिका, कहिले सक्नु यो मल बोकेर, हत्तु भइसक्यो। 10 खेप चाहिँ ल्याउँछु कि भनेको आज सकिँदैन होला है। खै हेरौँ। उफ, घाम पनि फेरि त्यस्तै डरलाग्दो लाग्यो आज चाहिँ, फेरि डरलाग्दो घाम लाग्यो क्या हौ, जस्तै हुँदैछ नि हौ। तर पसिना निस्क्यो आज हो, बहुत दिनको बादमा। रमाइलो चाहिँ रमाइलो लाग्यो, तर गलेर खुत्रुकै भयो खुट्टा चाहिँ। ए हेर्दै गर्नु, मैले ल्याएको चाहिँ डाङ्की डाँ ल्याएर राख्दैछु। अब यो मल टक्कै फिजाएर चाहिँ फेरि एकपल्ट एक राउन्ड फेरि जोतिन्छ हो। एक राउन्ड जोतेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँदेखि फेरि मल हालेर चाहिँ ड्याङ बनायो, अदुवा रोप्यो। यता माथि चाहिँ हाम्रो गाउँ है, यो चाहिँ लोवर तार्कु भन्छ। यो चाहिँ हाम्रो गाउँ यहाँ माथि। यो गाउँमा चाहिँ ठुल्ठुलो बिल्डिङहरू छ हो सबैजनाको, हाम्रो मात्रै होला बिल्डिङ नभएको। ठुल्ठुलो बिल्डिङ चाहिँ माथि हेर्नुहोस्, हाम्रो पनि तर छिट्टै बनिनेवाला छ। अब कहिलेदेखि सुरु हुन्छ हेरौँ।
सिएम। आमामा अहिले त हत्तु भयो त, तान्न पनि साह्रो पऱ्यो जस्तो भयो त। हेत्तेरिका गाईले हेरेको हेर, हो आमा गाईले हेरेको हेर, सानो हेरेको छैन। बादमा मलाई देख्यो क्या हो। हाम्रो चाहिँ यसरी यहाँ चाहिँ अब यो सबै बाँझो हो कि, इक्फाई युनिभर्सिटीको होइन, यो चाहिँ अब अलि मुनि हो, सबै बाँझो। हामी चाहिँ यसरी छोडिदिन्छौँ गाई। यो हाम्रो दुने गाई हो, 4-5 लिटर दिइहाल्छ यसले दुध हो। बाख्राहरू अरू पनि छ उपर बाख्राहरू हो। यता पर चाहिँ ठुलो खेत भन्छ यो घर देखेको। यस्तै छ हाम्रो गाउँ।